लम्पी स्किन रोग महामारी घोषणा गर।
सातवटै प्रदेशमा सरकार छन्, प्रदेश सरकार छन्, 753 स्थानीय तहमा पनि सरकार छन्। तर हाम्रो देशमा अहिले 1 अर्बको क्षति भइसक्यो पशुधन पशुवस्तु मरेको कारणले। 76 जिल्लामा फैलिसक्यो, 49,000 पशु मरिसके, 11 लाख पशुहरू सङ्क्रमित भइसके, तैपनि सरकार चुप बसिरहेको छ, कुम्भकर्ण निन्द्रामा छ। त्यसैले कुम्भकर्ण निन्द्रामा भएको सरकारलाई बिउजनको लागि हामीले आज झ्याली पिट्न खोजेका छौँ। काठमाडौँ राजधानीलाई पनि दुख्यो, 76 जिल्लामा पशुवस्तु मर्दा काठमाडौँ महानगरलाई दुख्यो, नेपाल कम्युनिस्ट पार्टी एमाले दुख्यो। त्यसैले नेपाल कम्युनिस्ट पार्टी एमाले संसदमा पनि विषय उठाएको छ, कुरा उठाएको छ भने हामी सडकबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा आज ज्ञापन पत्र दिन गइरहेका छौँ।
त्यो गाईबस्तु मरेर किसानहरू बर्बाद परेका छन्। त्यसै पनि देशको आर्थिक अर्थतन्त्र थला परिरहेको अवस्थामा यो रोगले धेरै पशुपन्छीहरू मरिसकेको अवस्थामा सरकारको ध्यान आकर्षण गराउन मात्र खोजेका हौँ। र उहाँले हामीले भन्नको छ, लम्पी स्किन रोगको रोकथामका लागि सरकारले प्रभावकारी पाइला चालोस् र त्यसबाट प्रभावित किसानहरूलाई राज्यले क्षतिपूर्ति दियोस्, ताकि किसानहरू भोलि फेरि अहिले यहाँबाट सडकमा आए जस्तै उहाँहरू सडकमा आउनु नपरोस्, उहाँहरूको गृहस्थी चल्ने गरिकन, उहाँको सानो सानो व्यवसाय चल्ने गरिकन राज्यले क्षतिपूर्तिको व्यवस्था गरोस् भनेर ध्यान आकर्षण गराउन मात्र आएका हौँ।
लम्पी स्किन रोगको महामारी अहिले मुलुकभर फैलिरहेको छ। अहिले 77 जिल्लामा यो रोग फैलिसकेको छ। त्यसो भएको हुनाले यो रोगलाई तत्काल नियन्त्रण गर्न सरकारले प्रभावकारी खालका कदमहरू, कार्यक्रमहरू चालिरहेको अवस्था छैन। अहिले देशभर झन्डै 10 लाखको हाराहारीमा पशु चौपाए कुनै न कुनै रूपमा सङ्क्रमित भइरहेको अवस्था छ। त्यसमा अहिले देशभरि सबै प्रदेशको करिब करिब 50,000को हाराहारीमा पशुवस्तुहरू चाहिँ पशु चौपाएको मृत्यु भइसकेको छ। त्यसै गरी राज्यका तर्फबाट अहिलेसम्म चालिएका कदमहरूमा करिब 3 लाखका हाराहारीका खोपहरू चाहिँ पशुवस्तुमा लगाइएको भन्ने विषय सार्वजनिक भएको छ। त्यसो भएको हुनाले अब अहिले राज्यका तर्फबाट जुन ढङ्गले प्रभावकारी कदम चालेर यसलाई तत्काल नियन्त्रण गर्न जरुरी थियो, त्यो काममा ढिलासुस्ती भइरहेको छ। त्यसो भएको हुनाले हामीले यो घचघचाउने कार्यक्रम चाहिँ अगाडि सारेका हौँ। अहिले पनि सङ्घीय सरकारका झन्डै 20वटा जस्ता विभिन्न निकायहरू, पशु चौपायासँग सम्बन्धित निकायहरू, ती खोपसँग सम्बन्धित छन्, ती पशुका बिमासँग सम्बन्धित कार्यक्रमहरू छन्, अनेक कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू या स्थगित छन् या खारेज भएका छन् या त्यसलाई समायोजन गर्ने भन्ने नाममा तिनलाई चाहिँ अहिलेसम्म कुनै कार्यक्रमहरूमा आबद्ध गर्न सकिएको छैन, सकेका छैन राज्यले। त्यसो भएको हुनाले हाम्रो माग भनेको यो महामारीलाई अहिले तत्काल नियन्त्रण नगर्ने हो भने यसले विज्ञहरूले भनिरहेका छन् अब केही समयमा 25 लाखको हाराहारीमा पशुवस्तुमा यो रोग सङ्क्रमण हुने सम्भावना रहेको छ र यसले देशभरि आर्थिक हिसाबले पनि राज्यलाई सँगसँगै किसानलाई करिब 1 खर्बको हाराहारीमा चाहिँ क्षति पुर्याउने भन्ने खालको चाहिँ विषयहरू सार्वजनिक भइरहेको छ। त्यसो भएको हुनाले हामी जोरदार माग गर्न चाहन्छौँ राज्यले प्रभावकारी ढङ्गले चाहिँ कार्यक्रमहरू लिएर आओस्।